ओइ सुन न, त भन्दै थिइस् नि के गर्ने के गर्ने भन्दै थिइस्। सुन, मसँग यस्तो गजबको आइडिया छ। तँ अब एउटा सरकारी जागिर खा, बुझिस्? सके दिमागले खा, नसके घुस पेलेरै भए पनि खा, तर एउटा सरकारी जागिर चाहिँ पक्कै खा। त्यसपछि आफ्नो तलबको दोब्बर घुस खा, होइन? अनि एउटा कन्सल्टेन्सी वा मेन पावर पनि खोल। आफ्नो लागि 4 आना जग्गा किन काठमाडौँमा, होइन? त्यो 4 आनामा 3 तला घर बना, तल्लो भाँडामा लाउने, दोस्रो आफू र परिवारलाई, माथिल्लोमा किचन भइहाल्यो, होइन? त्यसपछि बाँकी अरू त्यो घुस कमाएर यताउताबाट गरेको पैसा जग्गा दलालीमा लगा, छोरीलाई नर्स पढा, होइन? अनि एउटा अङ्कलसँग बिहे गराएर अस्ट्रेलिया पठाइदिइहाल, छोरालाई इन्जिनियरिङ पढाइदिए, पढ्न अमेरिका पठा, सकिगयो। अनि तिमीहरू बुढाबुढीलाई त अब के बेला बेला बाली ब्याङ्ककको अब 25-30 हजारमा प्याकेज आइहाल्छ, घुम्न गइहाल्यो भइहाल्यो। त्यो बाहेक अब सुत्केरी भिजामा कहिले अमेरिका अस्ट्रेलिया त गइहाल्छस्, होइन? अब फुर्सद मिल्यो भने बेला बेलामा युट्युबमा अनेक किसिमका चटपट झटपट रिपोर्टहरू हेरिहाल्छस्, होइन? मिस नेपालहरू भइहाल्छन् भोटिङ गर्नलाई, नेपाल आइडल भइहाल्छ, होइन? भोइस अफ नेपाल हुन्छ, भ्याइ नभ्याइ हुन्छ नि, रोडिज, प्याराडाइम टिभी, होइन? रियाक्सन भिडियोको रियाक्सन भिडियोको रियाक्सन भिडियोहरू, होइन? उस्तै फुर्सद मिल्यो भने त आफै बनाउन पनि सक्छस्। त्योबाट नि फुर्सद मिल्यो भने फेरि छन् नाइ नभन्नु ल, छक्का पन्जा, होइन? ए मेरो हजुर, 1 2 3 4 50 100 कति हो सबै हेर्न भ्याइहाल्छस्। अनि अब नि हाम्रो त अब विकेन्डमा भेट हुने भइहाल्यो, होइन? इम्पोर्टेड माल टक्क बसेर साथीभाइ टुच्च लाउनु परिहाल्यो, टक्क कहिलेकाहीँ यसो धुलीखेल, नगरकोट, ककनी यताउता बाहिर गएर विकेन्डमा, होइन? कहिलेकाहीँ सुकुटे बिचतिर गएर अनि त्यस बेला साथीभाइ बसेर टन्न देशको बारेमा, नेताको बारेमा, भ्रष्टाचारको बारेमा, धुवाँ धुलो, होइन? अनि अब के के को बारेमा कुरा गर्ने भने कति कुरा गर्ने, सब मस्त कुरा गर्नुपर्छ, आफ्नो भँडा सब पोख्नुपर्छ, बुझिस् है? त्यसै गर, के हुन्छ अपडेट गर्दै गर है त। ल बाई।